राजनीति भनेको खेल पनि अचम्मको हुँदो रहेछ। हेर्नुहोस्, अब हामीले युवालाई दिनुपर्छ राजनीति, हात सुम्पिनुपर्छ युवालाई भनेर भनेको सेनाजीले के भन्नुहुन्छ, अर्कोलाई दियो भने त आफू सातचोटि प्रधानमन्त्री हुनै सकिँदैन भन्नुहुन्छ। अनि प्रचण्डजीले के भन्नुहुन्छ भन्दाखेरि हात मात्र हल्लाउनु मात्र विकास गरेर देखाउनु हुँदैन। हेर्नुहोस्, अब चाहिँ हामीले युवालाई मात्र जिताउनु पर्छ। हेर्नुहोस्, मेरो भनाइ पनि यति हो, किनकि अब युवाको पालो, युवाले गर्छन् होला, युवामा जोस जागर छ। हेर्नुहोस्, हामी 70 वर्षसम्म शासन गरेर आजसम्म देशको विकास हुन सकेन। हेर्नुहोस्, अर्थतन्त्र घाटामा गइरहेको छ। हेर्नुहोस्, तर हामी जस्तै वृद्ध भत्ता खाने मान्छे नेता हुनाले नै देशको अर्थतन्त्र पनि डुबेको जस्तो लाग्छ मलाई। हेर्नुहोस्, म नेता भएको कारणले नै यति भन्न चाहन्छु।
नमस्कार साथीहरू, के के मिस्टेक भयो त्यसको लागि क्षमा चाहन्छु।